हामी आजको चुरो कुरोको चुरो बहसमा देशको बदलिदो राजनीति र वर्तमान अवस्थामा देखिएका राजनीति बाछिटामा केन्द्रित भएर संवाद गर्दैछौँ। सरकारले अनायासै रूपमा संसद बैठक अन्त्य गर्न सभामुखलाई चाहिँ सिफारिस गरेको छ र सभामुखले संसद बैठक अन्त्यको घोषणा पनि गरेका छन् र बैठक अन्त्य भएको छ। अन्तर्यमा रवि लामिछाने प्रकरण नै संसद बैठक अन्त्यको एउटा कारक बनेको बुझ्न अप्ठ्यारो छैन र त्यो बुझ्न कठिन पनि छैन। रवि लामिछानेमाथि नेपाली काङ्ग्रेसले निरन्तर संसद अवरुद्ध गरेर उनको विषयमा छानबिन गर्ने एउटा आयोग बनाउन भनिराख्यो। सरकारले त्यो बनाउन मानेन र बैठक अन्त्य गरेर टन्टै साफको एउटा नीति अपनाएको छ। यो कतिको उपयुक्त काम हो? त्यस सँगसँगै समसामयिक विषयमा आजको चुरो कुरोको चुरो बहसमा संवाद गर्नेछौँ र चुरो कुरोको चुरो बहसमा वरिष्ठ अधिवक्ता, चर्चित अधिवक्ता, पत्रकार स्वागत नेपाल हुनुहुन्छ। स्वागत नेपाल अन्तर्वार्तामा आउनुभयो र उहाँका कुराकानी अगाडि आए भने गाली पनि सँगसँगै आउँछन्, किनभने उहाँलाई रवि लामिछानेको विरोधीको रूपमा चित्रित गरिएको छ। तर कुरो त्यो होइन, प्रवृत्तिको विरोध गरिराख्नु भएको छ। मैले पनि गरिराखेको छु, म पनि गाली खान तयार छु। सायद अधिवक्ता स्वागत नेपाल पनि त्यसका निमित्त तयार हुनुहुन्छ होला र त आज चुरो कुरोको चुरो बहसमा उहाँ हुनुहुन्छ। त्यसका निमित्त म चुरो बहसमा सबभन्दा पहिले अधिवक्ता, पत्रकार, प्रखर वक्ता स्वागत नेपाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
अघि मैले पृष्ठभूमिमै भने हामी गाली खान तयार छौँ आज पनि।
अनि गालीमा सबै मेरो कुरा सुन्दाखेरि उहाँका प्रशंसकले चाहिँ गाली गर्छन्, तर उहाँले चाहिँ भित्रभित्र स्वागत नेपालले ठिकै भनेको हो भन्ने ठान्नुहुन्छ। फेरि उसले पहिलेदेखि भनेको कुरा नै ठिक रहेछ, त्यसो गरेको भए मन्त्रीबाट पनि खोसिनु पर्दो रहेनछ, आखिर उसले भनेकै कुरा गर्नु पर्यो। अन्तिममा गएर मलाई नलिए पनि हुन्छ नागरिकता भन्ने मान्छेहरू पो गलत रहेछन् भन्ने उहाँले चाहिँ बुझ्नुहुन्छ।
तर बाहिर किन बोल्नुहुन्न त त्यो?
होइन, उहाँले हामी जस्तो सानो मान्छेको बारेमा किन बोल्ने र? ठुलो मान्छेले ठुलै मान्छेको बारेमा कुरा गर्नुपर्छ नि, प्रचण्डको, ओलीको, अरू कसको बारेमा गर्नुपर्छ।
अब प्रचण्ड ओलीलाई चाहिँ उहाँलाई बोक्नुपर्ने बाध्यता अङ्कगणितको हिसाबले मात्रै हो कि उहाँहरूको पनि जस्तो सर्पको खुट्टा सर्पले देखा हुन्छ भने जस्तो?
मानसपुत्र भएको हुनाले त्यो स्वाभाविक छ, किनभने सजातीयले सजातीयलाई बोक्ने हो नि त, जात मिल्छ नि त।
केमा मिल्छ? राजनीति विचारले त मिल्दैन।
अनि विचारमा किन मिलेन र? दुवैको विचार यही संसदीय व्यवस्था मान्ने हो, हो नि, होइन र? यही व्यवस्था हो नि दुइटैले मान्ने। सांसदहरू मन्त्री प्रधानमन्त्री हुन पाउने व्यवस्था नै मान्ने हो। जनताले डाइरेक्ट भोट हालेर निर्वाचित गर्न नपाउने व्यवस्था जो विदेशीको चाहना हो त्यो नै यी सबै काङ्ग्रेस एमाले माओवादीले मान्ने हो। नेपालमा स्थानीय तहको निर्वाचन पश्चात यो व्यवस्था पुरै अब विश्वास लायक रहेन भनेर नागरिकले व्यवस्था विरुद्ध दलभन्दा बाहिरकालाई मत हाले। यसले यो व्यवस्था टिक्ने अवस्था रहेन। यो झन्नै उहाँले यही व्यवस्था टिकाउन र देशलाई 50 वर्ष पछाडि धकेल्नका लागि विदेशीहरूले हामीले चाहे अनुसारको सरकार ढल्ने र बन्ने अब नेपालमा नहुने भयो। जनताले डाइरेक्ट भोट हाल्दाखेरि त सरकार ढल्न बन्न सक्दैन नि विदेशीबाट,
त्यो स्थायित्व हुन्छ।
हो, किनभने सरकार अहिले जनताले भोट हालेर बनाउँदैनन्, प्रधानमन्त्री जनताले भोट हालेर बनाउँछन् र सांसदले भोट हालेर बनाउँछन्। प्रधानमन्त्री छान्न फेरि भोटिङ हुन्छ नि संसदमा, होइन? हो, त्यो संसदमा सांसदले भोट हालेर बनाउँदा सांसद चाहिँ थोरै भएको हुनाले खरिद बिक्री गर्न सकिन्छ विदेशीद्वारा। तर पुरै देशका जनताको डाइरेक्ट भोट, तपाईँले हाल्ने भोट निर्णायक हुन्छ, म फलानुलाई बनाउन चाहन्छु।
सबै जनता किन्न सक्दैनन् भन्ने यहाँको तर्क हो।
हो, सबै जनता किन्न नसक्ने व्यवस्थातर्फ स्थानीय तहको निर्वाचनले इङ्कित गर्दै थियो, व्यवस्था विरुद्धको मत आइरहेको थियो। तर यो व्यवस्था टिकाउन जरुरी थियो विदेशीहरूलाई। त्यसैले व्यवस्था टिकाउन अब बुढाहरूले भनेर नटिक्ने भयो। त्यसैले युवाले भनेको अलि पत्याउँछन्। त्यसैले युवाको मुखबाट तर प्रचण्ड, ओली, यो देउबाकै कुरा भनाउने व्यवस्था यही चाहिन्छ है भनेर युवाको मुखबाट प्रचण्ड, ओली, देउबाको कुरो भनाउने हो। त्यस्तो क्यारेक्टर विदेशीले खोजे, त्यो ठ्याक्कै उहाँलाई पाए। अनि उहाँको पहिलो एजेन्डा नै सुरुमै खबरदार व्यवस्था बारेमा सोच्न पाइँदैन, मेरो अवस्था मात्रै बदल्ने हो, व्यवस्था यही ठिक छ, यही व्यवस्थाभित्र गर्ने हो भनेर ओली, प्रचण्ड, देउबाहरूको भनाइ चाहिँ उहाँको मुखबाट विदेशीले बनायो।
ठिक छ, अवस्था बदल्ने हो।
किनकि विदेशीलाई यो व्यवस्था अन्त्य भयो भने उनीहरूले चाहेअनुसार सरकार ढाल्न र बनाउन सक्दैनथे। त्यसका लागि उहाँले यो जुन एउटा षड्यन्त्रमूलक ढङ्गले विदेशीहरूको योजनाअनुसार यही सरकार टिकाउनका लागि, अनि मैले अघि भनेको प्रश्न के थियो, किन सजातीय हो र विचार एउटै हो र भन्दा विचार एउटै हो कि होइन रहेछ, दुवैलाई यही व्यवस्था टिकाउनु छ होइन भनेको उनीहरू बेग्ला बेग्लै नाम गरेको एउटै दल हो, केही फरक छैन। त्यसैले सजातीयले सजातीयलाई बोक्नु सामान्य कुरा हो। अब यसका लागि यो त विश्लेषण न भयो, के हो भन्ने कुरो जान्ने कुरा न भयो, जनताका लागि थाहा भयो। यो थाहा भइसकेपछि विकल्प चाहिँ के हो त? त्यो विकल्प भनेको सांसदले सरकार ढलाउन नसक्ने, सांसदले सरकार बनाउन पनि नसक्ने, सरकार जनताले डाइरेक्ट बनाउने चुनेर यो प्रत्यक्ष निर्वाचित प्रणालीतर्फ नगइकन देश बन्दैन। अरू पनि धेरै पाटाहरू छन्, म त्यतातर्फ गइनँ।
अब योलाई अझै मिहिन ढङ्गले कुरा गरौँला। जस्तो स्वागत नेपाल जतिको मान्छेले बोलेपछि जनताका लागि एउटा त्यो थटका रूपमा पनि विकास होला। यहाँले भन्नुभयो नि प्रत्यक्ष जनताले निर्वाचित गर्ने अवस्था नहुँदासम्म यो यस्तै हो, यो सत्य छ। तर यहाँले भन्नुभयो नि विदेशीले चाहिँ नेपालको सत्ता अथवा सरकार अस्थिर बनाउनका लागि यस्तो खालको प्रपञ्च रच्यो कि जहाँ यिनीहरू झिङ्गा महमा झिङ्गा परे जस्तो परेका छन् र रवि पनि त्यो एउटा पात्र हुन्। प्रचण्ड, देउबा र ओलीको बोलीमा विश्वास नभएपछि युवाको बोली ल्याउनका लागि उहाँलाई ल्याइयो। तर आफ्नो थैलीको मुख बाँध्न नसकेर हामीले अरूलाई चोर लाउनुभन्दा हामीले आफै खेल्ने ठाउँ दिइरहेछौँ। विदेशीले खेल्नु त स्वाभाविक छ, जो जहाँ कमजोर छ त्यहाँ अर्को त प्रवेश गर्छ। हामीले पनि छरछिमेकमा भएका घरहरूमा काहीँ हरेक दिन झगडा हुन थाल्यो भनेपछि वरपरका छिमेकीहरू त्यहाँ प्रवेश त गर्छ नि त त्यो घरमा।
गर्छन्।
दोष त छिमेकीको हुँदैन नि। यहाँनिर विदेशीलाई दोष दिने कि हाम्रा स्वदेशीलाई दोष दिने त?
अब हेर्नुहोस् है, यो छिमेकीको जुन सन्दर्भ ल्याउनु भयो नि,
हजुर,
एउटा छिमेकको घर यस्तो छ जहाँ छोराछोरी र घरमुलीमा बेमेल छ। त्यो घरमुली चाहिँ होस हवासको कुरा गर्दैन, खालि बेहोसको कुरा गर्छ, योजना केही छैन, रक्सी खान्छ, रल्लिन्छ, घुम्छ। अब त्यो छिमेकी एउटा यस्तो छ अर्को, जसले उसलाई रक्सी खाने पैसा दिन्छ र रक्सी खान भट्टीतिर पठाइदिन्छ, छोराछोरीलाई चक्लेट दिन्छ, अनि उनीहरूलाई रमाइलो गर्न, खेल्न, कता फिल्म हेर्न, बजार घुम्न पठाइदिन्छ, अनि घरकी आमामाथि
कुदृष्टि राख्छ।
कुदृष्टि राख्छ। एउटा छिमेकी त्यस्तो छ, वा अरू पनि होलान्। त्यो असल छिमेकीले चाहिँ कसैको घरमा रडाएको छ भन्ने थाहा पाएपछि त्यसको घरमुलीलाई यसो पैसा सैसा दिएर अन्यत्र भुलाएर अनि त्यहाँ घरकी आमाको विरुद्धमा कुदृष्टि लगाउने असल छिमेकी हुन्छ? हुँदैन नि। अघि भनेको के भने, ठिक छ यहाँभित्र झगडा छ, हामी लडौँला, तर पहिलो कुरा यो आमन्त्रित हस्तक्षेप एउटा हुन्छ। अर्को हस्तक्षेप चाहिँ असल छिमेकीले चाहिँ गर्दैन है, त्यो सधियारसम्म हुनसक्छ। सधियारहरू सबै छिमेकी हुँदैनन्। भनेको all treaties are not the neighbours. हेर्नु, इङ्ग्लिसमा पनि नेबर भन्ने, छिमेकी भन्ने र ट्रिटी सधियार भन्ने फरक फरक हुन्छ। र हामीले त्यो सधियारलाई छिमेकी भन्ने भुल गर्छौँ। आफै बलियो हुने हो भने चाहिँ सही हो। फेरि यहाँले भन्नुभएको त आफू बलियो हुने चाहिँ कसरी हो त भन्दा, अरूले हाम्रो घरमुलीलाई जेसुकै गर्न नसक्ने, हाम्रो देशको सरकारको प्रमुख नै प्रचण्ड, ओली, देउबा जो जोसुकै भोलि तपाईँ हुनुहोस्, तपाईँ नै भए पनि प्रधानमन्त्री भइसकेपछि तपाईँको लागि सबैभन्दा ठुलो समस्या के हो भने जुनसुकै बेला तपाईँको सरकार छिमेकीले ढालिदिन्छ।
अहिलेसम्म भएको त्यही हो।
अहिलेसम्म भएकै त्यही हो। अब बाबुराम भट्टराईज्यूले प्रधानमन्त्रीबाट राजीनामा दिँदै गर्दा संसदमा उभिएर बोल्नुभएको यहाँलाई सम्झना छ। प्रधानमन्त्री त म भइटोपलेँ, तर साँचो त अन्तै रहेछ। हेर्नु, sitting prime minister or outgoing prime minister in his ultimate address to the parliament, अर्थात् तपाईँको address to the people through the parliament, he clearly announces that I don't have the key of the government. म सिडो गभर्मेन्ट थिएँ भन्छ, सिडो प्राइम मिनिस्टर थिएँ भन्छ। यस्तो अवस्थामा हामी धेरैले जनताले बुझेनौँ, बुझाएनौँ, सञ्चार माध्यमले पनि त्यसलाई त्यसरी विश्लेषण गरेन। त्यो ओलीको समस्या होइन कि, त्यो देउबाको समस्या होइन, त्यो प्रचण्डको समस्या होइन, त्यो माधव नेपाल वा झलनाथको समस्या होइन, त्यो नेपालको समस्या हो, नेपाली जनताको समस्या हो। अहिले पो हामी उनीहरूलाई गाली गर्छौँ त, होइन, अस्थिर इत्यादि सारा, तर उनीहरूको जुन दुःख भोगिरहेका छन् नि प्रधानमन्त्री हुँदा, त्यो दुःख यो राष्ट्रको दुःख हो। राष्ट्रको दुःख के हो भने हाम्रो देशको सरकार प्रमुख मेरो देशको प्रधानमन्त्री हो नि, त्यो लुच्चै किन नहोस्, त्यो फटाहा किन नहोस्, तर मेरो देशको प्रधानमन्त्री हो। त्यो मेरो देशको प्रधानमन्त्रीले जे दुःख भोगेको छ नि, त्यो मेरो पनि दुःख हो।
तर उनीहरू कहिले सेयर गरेनन् नि।
अब उनीहरूले कहिले सेयर गर्दैन। हेर्नु, अब हो त्यो मेरो दुःख मैले बुझेको के भने मेरो देशको प्रधानमन्त्रीलाई यो दुःख छ कि उसका सांसद कुनै पनि बेला अर्कोले चोरेर अनि विदेशीको खरिद बिक्रीमा परेर सरकार ढलिरहन्छ। यसैले पञ्चायतकालभित्र पनि त्यो थियो। पञ्चायतमा यहाँलाई थाहा छ, पञ्चायत जम्मा जम्मी 28 वर्ष मात्रै चलेको हो, एक वर्ष त अन्तिम र पहिलो। त्यो 28 वर्ष बिचमा 14वटा सरकार बने पञ्चायतमा। एक दलभित्र दुई दल खोली गर्छौ वारीपारी भन्ने सामदेव शेर्पाको गीतै थियो, होइन? त्यो के कारणले भन्दा त्यहाँ पनि सांसद खरिद बिक्रीहरू इत्यादि हुन्थे, प्रत्यक्ष जनताले बनाउँदैनथे, यसैले त्यो दुःख थियो। त्यसपछि तपाईँले हेर्नुभयो भने 46 सालसम्म आइपुग्दाखेरिको, 46 साल पश्चातको हामीले लगभग 19वटा सरकार बनायौँ। त्यसपछि त तपाईँको डबलै बने। हेर्नु, only because of the parliamentary system, यति मात्रै कारणले हो। यो दुःख नेपाल राष्ट्रको दुःख हो, हेर्नु, दलका प्रधानमन्त्रीको मात्रै होइन। यसबाट मुक्त गराउनु छ यो देशलाई र जुनसुकै बेला सरकार ढलिरहने बनिरहने कुराको अन्त्य गर्नुपर्नेछ, अनि मात्र एउटा लयतर्फ मुलुक आर्थिक प्रगतिमा जान्छ।
यस्तो भन्दा भन्दै त हाम्रो देश त प्रयोगशाला जस्तो भइरहेछ अहिलेसम्म।
त्यसपछि योजना अहिलेसम्म
अहिलेसम्म हामीले गणतन्त्र पनि प्रयोग गऱ्यौँ, लोकतन्त्र पनि प्रयोग गऱ्यौँ, प्रजातन्त्र पनि प्रयोग गऱ्यौँ, यहाँले भनेको जस्तो दलविहीन पञ्चायत पनि प्रयोग गऱ्यौँ, बाँकी त केही पनि छैन नि सर।
हो, बाँकी होइन, यसो छ, हामीले व्यवस्था कहिल्यै परिवर्तन गरेनौँ।
कहिलेसम्म हामीले चाहिँ ल्याब बनाइराख्ने के देशलाई? नाम मात्रै हो,
हो, हेर्नु, the crux of the situation यो नेपालको। राणाकालमा पदमा बसेको मान्छेले गलत काम गर्यो भने तिनलाई पदबाट जनताले तल झार्न पाउने व्यवस्था थियो, रिकल थिएन। पञ्चायतमा उम्मेदवार खडा हुँदाखेरि उम्मेदवार नै गलत रहेछ भने उम्मेदवारलाई भोट हालेर बहिष्कारै गर्न पाउने भोट हाल्ने, त्यो फटाहा मध्येको कम फटाहा छान्ने होइन कि उसलाई बहिष्कार गर्ने भोटैमा, राइट टु रिजेक्ट भन्छ जसलाई, त्यो व्यवस्था थियो पञ्चायतमा पनि थिएन।
थिएन,
अनि 46 सालपछिको संवैधानिक राजतन्त्रात्मक बहुदलीय व्यवस्थामा पनि थियो, थिएन।
थिएन,
अहिले गणतन्त्रमा पनि छ, छैन।
छैन।
यी सबै व्यवस्थाहरूमा के थियो भने त्यहाँ एकचोटि पदमा पुगेकोले जे गरे पनि गरिरहन पाउने, अर्को तिमीलाई मैले गरेको काम मन परेन भने 5 वर्षपछि भोट हालेर हराउनु नि भन्ने ओठे जवाफ दिने हो।
मलाई त जनताले अनुमोदन गरेर पठाएको हो नि, प्रतिनिधि जनप्रतिनिधि पो हुँ त भन्ने
अनि अब वान डे डेमोक्रेसी हामीले मनायौँ, एक दिवसीय प्रजातन्त्र जहाँ भोट हालेपछि जनताको कर्तव्य सकियो। यस्तो प्रजातन्त्र हुँदैन। यसैले गर्दा यो सबै व्यवस्थामा जनताले बहिष्कार गर्न पाउँदैनथे, जितेर गएकोलाई एक थोक भनेर भोट दिएको अर्कै थोक गरौँ। मानौँ अब प्रचण्ड ओली इत्यादि चाहिँदैन है, नो not eigen, त्यसैले you are the one there भनेर भोट हाल्यो। अनि उसले चाहिँ संसदमा अब प्रचण्डलाई भोट हालेनौ भने रासोपाबाट तिमीलाई बर्खास्त गर्छु भनेर कुर्रा हान्छु, व्हिप लगाउँछु भन्यो।
कोर्रा हान्छु
व्हिप लगाएको हो नि अस्ति, होइन?
हो,
प्रचण्डलाई भोट हालेनौ भने मलाई चाहिँ तिमी भोट हाल जनता, म चाहिँ प्रचण्डलाई भोट हाल्छु, यो भनेर भोट दिएको हो र? होइन नि, होइन नि।
होइन।
हो, एक थोक भनेर भोट दिएको अर्कै थोक गर्यो भने त्यसलाई जनताले फेरि तल झार्न पाउने व्यवस्था।
यहाँहरू त नजिर र दृष्टान्तमा कुरा गर्ने, वकिलहरूको पेसै दृष्टान्त र नजिर पेस गर्ने र आफ्नो कुरा चाहिँ राख्ने हो। अहिले यहाँले राखेका तर्कहरू बडो सुन्दर छन् सुन्दाखेरि।
हजुर,
विश्वमा नजिर छ, यो दृष्टान्त छ।
होइन, व्यापक छ नि।
काहीँ कि जनप्रतिनिधिले जिताएर पठाएको सांसद भनौँ न, जस्तै अहिले प्रतिनिधि सभामा हामीले ती 110 को त कुरा नगरौँ, 165, 110 त त्यो कामै छैन, त्यसको झन् चर्चै नगरौँ। 165 जसरी पठाएका छौँ त्यसै गरी विश्वको मानौँ कुनै देशमा जनताले पठाएको जनप्रतिनिधिलाई तैँले हामीले पठाएको हाम्रो मतको ठ्याक्कै उल्टो काम गरिस्, त्यसकारण तँ चाहिँ सांसदबाट फर्केर आइज भनेर भने त्यस्तो कानुन छ कुनै देशमा?
मजाले छ नि, बेल्जियममा छ होइन, इजरायलीहरूले गरेका छन्, अमेरिकाको नेभाडा स्टेटमा छ, only in the legal content इन्डियामा पनि छ। तर उनीहरूले प्रयोग गर्न एक दुईचोटि प्रयत्न गरे, त्यहाँ सम्भव भएन, किनकि त्यो पार्लियामेन्ट्री सिस्टमले यसरी गाँजेको छ कि जनतामा अहिले त्यो चाहिँ तपाईँको यो चेतनाको कमी भएको हुनाले एउटा फिल्म बनेको छ भोटर भन्ने, म हेर्नका लागि सुझाव दिन्छु, हेर्नु भएको छैन भने
छैन, छैन।
राम्रो बनेको छ, राइट टु रिकलको चाहिँ कन्सेप्टमा बनेको छ। हामीले अदालतमा हो एकदमै, अब अदालतमा पनि हामीले यो यो देशहरूमा यस्तो यस्तो व्यवस्था छ भनेर चाहिँ हामीले प्रस्तुत गरेका छौँ।
म त्यो अवश्य हेर्नेछु। म त।
अहिले 15 वर्ष जति भयो हामीले अगाडि यो अभियान सुरु गरेर अदालतमा हालेको 12 वर्ष पश्चात तपाईँको चाहिँ निर्वाचन आयोगले यो कानुन बनाउन प्रस्ताव गरेर चाहिँ अहिले मस्यौदा गरेको छ। अब यो भएको हुनाले हामीले अघि भनेको यो व्यवस्था परिवर्तन कतिपटक गर्ने भनेर भनिरहँदाखेरि व्यवस्था परिवर्तन भएकै छैन, त्यसमा शासन परिवर्तन भयो, हो शासक परिवर्तन भए।
शासक परिवर्तन भए, शासक पनि परिवर्तन।
त्यो हो के भने रेजिम चेन्ज हुने कुरा र पोलिटिकल सिस्टम चेन्ज हुने कुरा चाहिँ फरक फरक कुरा हो। राजनीतिक प्रणालीमा परिवर्तनको आवश्यकता छ, प्रणाली उही रह्यो अनि व्यवस्था यो हो भन्यो। अब मान्छे गणतन्त्र व्यवस्था भन्छन्, गणतन्त्र व्यवस्था होइन। अहिले हेर्नुहोस्, संसारमा संयुक्त राष्ट्रसङ्घले मान्यता दिएका सूची हेर्ने हो भने 40वटा देशहरू जो सार्वभौम छन्, 43 भनिन्छ भन्न चाहिँ, त्यहाँ संयुक्त राष्ट्रसङ्घले मान्यता दिएका र नदिएका देशहरू जोड्ने हो भने तपाईँको 43वटा देशमा राजा र राज संस्था रहेका छन्। हेर्नु, साना साना स्वाजिल्यान्डहरू जस्ता हेर्ने हो भने, त्यही भ्याटिकन सिटीहरू जस्ता हेर्ने हो भने, यो तपाईँको चाहिँ राजा भएको देश र नभएको देश दुई प्रकारका नै देश छन्। राजा नभएका देश जति सबै गणतन्त्र हो। अब गणतन्त्र व्यवस्था हो भन्ने हो भने चीन पनि गणतन्त्र हो, इन्डिया पनि गणतन्त्र हो, नेपाल पनि गणतन्त्र हो, अमेरिका पनि गणतन्त्र हो। अमेरिका र चीनमा एउटै व्यवस्था छ? छैन नि, होइन? चीन र नेपालमा एउटै व्यवस्था छ? छैन नि। यसैले गणतन्त्र व्यवस्था होइन रहेछ। गणतन्त्र भनेको it's an absence of the monarch, यति नै हो। मोनार्कको एब्सेन्स मात्रै हो, राजा विहीनताको अवस्था। अब यो गणतन्त्र भए जति सबै देशमा एउटै राजनीतिक प्रणाली छैन, फरक फरक छ, त्यसैले गणतन्त्र व्यवस्था होइन है। अब राजा भएकै देशमा पनि एउटै व्यवस्था छैन। स्वाजिल्यान्डदेखि लिएर तपाईँको युकेसम्म फरक फरक राजनीतिक प्रणालीहरू छन्। यसैले राजा हुनु पनि राजनीतिक व्यवस्था होइन। यसैले पञ्चायतमा पनि जनताले सरकार बनाउँदैनथे, अहिले गणतन्त्रमा पनि जनताले सरकार बनाउँदैन। बनाउँछ कसले? केही भुँडे टाउकीहरू बसेर बनाउँछन्, होइन र? अनि तिनीहरूले ढालिरहन्छन्, तिनीहरूले फेरि के के सम्झौताहरू गरिरहन्छन्। जनतालाई निर्णय गर्न देऊ न सोझो। अब प्रत्यक्ष जनताले छानो भने चाहिँ कस्तो छान्छ? जसले दमका साथ काम गर्न सक्छ, बालेनहरू जस्तो, गोपीहरू जस्तो, हर्कहरू जस्तो, हाम्रो यहाँ बर्दिवासको मेयर जस्तो, होइन, घिमिरेजी जस्तो मान्छे छान्छ
तर जसरी मेयर चाहिँ स्थानीय स्तरमा जनताले छाने, यहाँले सङ्घ अथवा केन्द्रीय स्तरमा जनताले छानेको जुन चाहिँ शासकको यहाँले परिकल्पना गरिरहनु भएको छ, त्यो चाहिँ अलिकति क्रूर हुने, त्यो निरङ्कुश हुने अनि डेमोक्रेसीको अभ्यास गर्न नपाइने।
हो।
हामी कहाँ त डेमोक्रेसीको बडो चर्चा हुन्छ नि त। फन्डामेन्टल यो प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रका कुराहरू उपभोग गर्न नपाइने, ऊ एक प्रकारको क्रूर निरङ्कुश तानाशाह बन्छ भन्छ नि त। त्यसलाई कसरी फिर्ता ल्याउनुहुन्छ त? अब अहिले त केपी ओलीले गर्दा संसदबाटै उनलाई हटाएर शेरबहादुरलाई ल्याइयो होला, आज चाहिँ प्रचण्डलाई फालेर भोलि अर्कोलाई ल्याइएला, उनले त्यो अभ्यास गर्न खोजेछन् भने यहाँले खोजे जस्तो प्रत्यक्षमा चाहिँ के गर्नुहुन्छ?
Very interesting. प्रत्यक्ष छानियो भने निरङ्कुश हुन्छ, क्रूर हुन्छ।
त्यो भ्यास चाहिँ बनाइएको छ है।
हो, किनभने हामीले जस्तो अहिले यहाँ विद्यार्थीले पनि यो कार्यक्रम पक्कै हेर्नुहुन्छ, पोलिटिकल साइन्सको विद्यार्थीले describe the demerits and the merits of the directly elected presidential system भन्ने प्रश्न आयो भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुने व्यवस्थाको फाइदा र बेफाइदा उल्लेख गर्नुहोस् भनेर आयो भने बेफाइदामा पहिलो बुँदा नै त्यो निरङ्कुश हुन्छ भन्ने हुन्छ। अब फाइदाहरूको पाटो हेरौँ एउटा। तर यो प्रश्नको चाहिँ वास्तवमा सही धेरै यो भाष्य निर्माण गरिएको छ यहाँले भन्नुभयो। अब प्रत्यक्ष निर्वाचित नहुँदा चाहिँ क्रूर हुँदैन, निरङ्कुश हुँदैन, तर के भन्छ भने 5000 चाहिँ मैले मारेकै हो भन्छ जनता, क्रूर हुँदैन रे।
उसलाई फिर्ता ल्याउन सकिन्छ।
हो, प्रत्यक्ष निर्वाचितमा मात्रै क्रूर हुन्छ, संसदबाट निर्वाचित हुने चाहिँ क्रूर हुँदैन। त्यसैले उसले के भन्छ भने 5000 मैले मारेकै हो, त्यतिको मात्रै जिम्मा लिन्छु भन्छ, क्रूर हुँदैन रे। अब यसमा निरङ्कुशता हुँदैन रे, लोकतन्त्र हुन्छ रे। त्यसैले दुईटा पासपोर्ट दुईटा देशको बोक्ने मान्छे पासपोर्टै दिने प्रशासनको, नागरिकता दिने प्रशासनको मन्त्री हुन्छ, क्रूर हुँदैन रे, क्रूर हुँदैन रे, निरङ्कुश हुँदैन रे। प्रत्यक्ष निर्वाचित नहुनेमा संसदबाट निर्वाचित हुने क्रूर हुँदैन रे। र 10 अर्ब 41 करोड रुपियाँ निजी स्वास्थ्य उपचारको लागि बजेट छुट्याएर अहिलेसम्म खर्च गरेको तथ्याङ्क देखिएको छ, मैले अदालतमा प्रस्तुत गरेको छु। र यिनीहरूले यो 10 अर्ब 41 करोड रुपियाँ निजी स्वास्थ्य उपचार खर्च यिनले बिरामी हुँदा 1 रुपियाँ गोजीको खर्च गर्दैनन्, जहिले देशको खान्छन् मात्रै, आफू बिरामी हुँदा जहिले राज्य कोषबाट खर्च गर्छन्। यिनीहरू निरङ्कुश हुँदैनन् रे, क्रूर हुँदैनन् रे। र यिनीहरूले यो 10 अर्ब 41 करोड खर्च गरेको समय अवधिमा नि 9834 जना मान्छे झाडा पखालाले जीवनजल खान नपाएर मरे। शासन क्रूर छैन रे। पोषणयुक्त खाना खान नपाएर भर्खरै जन्मिएको बच्चालाई खाना खुवाउन नसकेर गिट्टी कुटेर पेट पाल्ने आमाहरू बच्चालाई साथै बोकेर इनारमा हाम फालेर आत्महत्या गरेको बारेमा मैले लेख लेखेको छु। क्रूर हुँदैन रे, शासन क्रूर छैन रे। यो सबै भ्रष्टाचार यसरी खुलेआम गर्न यिनीहरूले कानुन बनाएका छन्। विशेष अदालतले नेताको पेसा भ्रष्टाचार गरेर खानु हो, त्यसैले नेताले गरेको भ्रष्टाचार हो। त्यो फैसला ललिता निवासको मुद्दामा देखिदेखि नीतिगत निर्णय भएको हुनाले मन्त्री परिषदले त्यही बाँडेर खाने, मोही अर्कालाई दिने, कायम गर्ने सबै नेताले निर्णय गरेकोलाई नेतालाई मुद्दा नचलाउने, यो ठिकै भयो नचलाएको। अब हामीले गरेको निर्णय तिमीले कार्यान्वयन गर, गरेनौ भने जागिरबाट निकालिदिन्छु वा सरुवा गरिदिन्छु वा घटुवा गरिदिन्छु भनेर प्रेसर दिएपछि अनि खुरुखुरु काम गर्ने कर्मचारीलाई चाहिँ त्यो पनि फेरि अर्कै मन्त्रालयको त्यहाँ सहभागी नै नभएकोलाई पनि ल्याएर जेल पठाउँदा न्यायाधीशले हामीले हेरेर बस्नुपर्ने न्याय भयो भनेर। अनि यो निरङ्कुशता होइन रे। हेर्नुहोस्, देखिदेखि आज एक थोक बोलेको छ, भोलि अर्को थोक बोलेको छ। हेर्नु, सामाजिक रूपमा अनैतिक, धार्मिक रूपमा पापी, कानुनी दृष्टिमा अपराधीहरू छानी छानी योग्य हुने व्यवस्था तपाईँको चाहिँ निरङ्कुश होइन रे। अब यो त मैले गाली गरे जस्तो होला हो।
यो यहाँले उदाहरण दिनुभयो।
अहिले के निरङ्कुशता छैन? अहिलेको स्वतन्त्रता नि हायात होटेलको, सोल्टी होटेलको खुला ढोका जस्तो छ, जहाँ जो पनि प्रवेश गर्न खुला छ नि, स्वतन्त्रता छ नि। तर के सबै नेपाली हायात होटलमा गएर चाहिँ कफी पिउन सक्छन्, प्रवेश गर्न पाउँछन्? ढोका त खुला छ। यस्तै 5 स्टार 7 स्टार होटलको ढोका सबैका लागि खुला भए जस्तो सबैका लागि समान स्वतन्त्रता र अवसरहरू छन् अहिलेको संविधानमा। र यो संविधान कसले चाहिँ अपनत्व ग्रहण गरेको छ? के नेपालको दलित बनाइएको समुदायले यो मेरो संविधान हो, यो मेरो लागि ठिक छ भन्न सकेको छ? के जनजातिले यो संविधान मेरो हो, म यसको अपनत्व ग्रहण गर्छु, खबरदार संविधान चलाउन पाइँदैन भन्न सक्छ? के बाहुनले सक्छ, छेत्रीले सक्छ, के मधेसीले सक्छ?
भनेपछि व्यवहारिक अवस्था हो यो संविधानको।
कसैले पनि अपनत्व ग्रहण गरेको छैन। यो संविधानको कसैले अपनत्व गरेको छैन।
को हो त यसको अभिभावक?
हो विदेशी। निष्कर्ष हेर्नुहोस् तपाईँ, कृपया यो संविधानको अपनत्व तपाईँ ग्रहण गर्नुहुन्छ भनेर तपाईँ क्लस्टर वाइज मधेसीलाई, दलितलाई, सोकल दलित भन्छ, म त दलित भन्दिनँ, तथाकथित बनाइएको, अर्को चाहिँ तपाईँको हिमाली पहाडी सबलाई सोध्नुहोस् त, एमालेलाई सोध्नुहोस् त, काङ्ग्रेसलाई सोध्नुहोस् त, माओवादीलाई सोध्नुहोस् त, होइन हामीले सोचे जस्तो त भएन भन्छन् सबै। र मैले त संविधान निर्माणका बखत दुवै संविधान सभाका सम्पूर्ण सभासदहरूलाई यसरी नै प्रश्न गरेको छु लाइभमा, यसको अपनत्व, यसको स्वामित्व कसले ग्रहण गरेको छ? कसैले छैन। एकपटक नेपालमा यस्तो चाहिन्छ कि अघि यहाँले भन्नुभएको त्यो क्रान्ति परिवर्तन भन्नुभयो नि, कुनै पनि परिवर्तन नेपालमा भएको छैन, सबै सम्झौतामा टुङ्गिएको छ। राणा विरुद्धको आन्दोलनले के राणा विरोधी आन्दोलनले जितेर परिवर्तन भएको हो? होइन, सम्झौतामा टुङ्गियो।
सम्झौतामा टुङ्गियो।
त्रिपक्षीय
46 साल सम्झौतामै टुङ्गियो, 62-63 सम्झौतामै टुङ्गियो।
46 साल सम्झौतामै टुङ्गियो। अनि अझ पत्रकार सम्मेलन गरेर ल म गएँ है अहिले भनेर चाहिँ छोडेर हिँडेको, जितेको हो। अब कस्तो जरुरी छ भने एउटा न एउटाले वारपार हुने गरी जित्नुपर्छ र त्यो जितेर अरू सबैलाई निषेधै गर्नुपर्छ। र अघि भन्नुभएको प्रश्नमा जुन निरङ्कुशता हुन्छ भन्नुभयो नि, प्रत्यक्ष निर्वाचित नेपाललाई निरङ्कुशता चाहिएको छ, तर त्यो जनताबाट उठेको लोकतान्त्रिक देशभक्त
त्यसो त हिटलर पनि जनताबाटै उठेको थियो नि सर, चुनाव जितेरै आएका थिए त, हामीले खोजेको त्यही हो र।
हो। अहिले चाहिएको त्यही हो। कसले पढेको छ हिटलर, कसले बुझेको छ हिटलर? यत्तिकै तपाईँको चाहिँ राणा नेपालमा ठिक थिएन भनिदिने, सही थियो नि, जङ्गबहादुर त चाहिएको छ। यसो भएको हुनाले
हामीसँग जे छ त्यति बेला त्यसको विरोध गऱ्यौँ र जे छैन त्यो खोज्ने बानी पऱ्यौँ हामी हो। हिजो राणा हुँदा हामीलाई प्रजातन्त्र चाहियो, आज प्रजातन्त्रमा गणतन्त्रमा हामीलाई राणा चाहियो, हिटलर चाहियो सर।
किनभने होइन,
यस्तो पनि हुन्छ र सर?
यसो राष्ट्रलाई केन्द्रमा राखेर काम गर्ने त चाहियो नि, चाहिएन? कस्तो चाहियो भने अमेरिकाको पक्षमा जासुसी गर्ने, आफ्नै छोरी ज्वाइँलाई गोली हानेर मार्ने सद्दाम हुसेन जस्तै चाहिएको छ नेपालमा। हेर्नु, त्यो तपाईँ हुन सक्नुहुन्छ, त्यो म हुन सक्छु, तर त्यो स्पिरिचुअल चाहिन्छ। नेपालमा सम्भव छैन, मृत्युदण्डको व्यवस्थातर्फ जानै पर्छ र अब कानुन बनाएर नेता मार्नुपर्छ।
विद्यमान नेतृत्व र विद्यमान दलबाट परिवर्तन सम्भव छैन।
बिग्रेको यिनका कारणले हो, होइन नि?
बडो निर्मम बोल्नुभयो नि त सर यो।
कानुन बमोजिम गर्नलाई भनेको छु नि तपाईँले, कानुन बमोजिम मार्नुपर्छ। हिजो 17,000 कुन कानुन बमोजिम मारियो? जनताका छोराछोरी मार्दै हिँडेको, प्रहरी सामान्य चौकी हान्दै हिँडेको। अब जनताका छोराछोरी मारिने छैनन्, नेता मात्रै मारिने छन्। जसले नीतिगत निर्णय भनेर भ्रष्टाचार गर्छ नि, त्यो जनताले गर्छ। हलो जोतिरहेको किसानले भ्रष्टाचार गर्छ। तपाईँको चाहिँ गिटी कुटेर पेट पाल्ने एउटा मजदुरले कमिसन खान्छ राष्ट्रको कोषबाट? खाँदैन। यसैले कोही नडराए हुन्छ, जनता मर्नु पर्दैन। नेता मार्ने कानुन भनेको मृत्युदण्ड नीतिगत निर्णय भनेर गरेको भ्रष्टाचारले अहिले जुन अदालतले यिनको पेसै हो, यिनलाई गरेर खान दिनुपर्छ भनेर भन्यो, यिनीहरू मृत्युदण्डका लायक छन्। यसो भएको हुनाले
अब यहाँले अघि एउटा कुरा गर्नुभयो, जस्तो 7 सालदेखिकै केस्रा केस्रा केलाउँदै आउँदाखेरि कागजमा परिवर्तन देखियो, गणतन्त्र भयो, प्रजातन्त्र भयो, बहुदल भयो, जम्मै भयो, जम्मै गरियो, तर व्यवस्था परिवर्तन भएको छैन। शासक पनि शासक र सत्ता मात्रै परिवर्तन भएको भन्नुभयो नि।
हो
10 वर्ष त युद्धै भयो त, क्रान्ति नै भयो त, यो रेजिम चेन्ज गर्छु भनेर, सत्ता प्लटै गर्छु भनेर, व्यवस्थै फाल्छु भनेर, उथुल पुथुल गर्छु भनेर त्यसले पनि गरेन र। त्यसले के गर्यो त?
हो। अब हेर्नुहोस्, फरक के पाउनु होइन, फरक के पाउनुभयो?
बन्दुकले नगरेको कुरा केले गर्न सक्छ अब?
सरकार त संसारमा यस्तो कहीँ लोकतन्त्र हुन्छ जहाँ चौथो दलको मान्छे उप प्रधानमन्त्री गृहमन्त्री हुन्छ?
त्यो चौथो दलको मान्छे गृहमन्त्री र उप प्रधानमन्त्री हुँदै गर्दा कम्तीमा संसदमा उसले मत त पुऱ्याएको छ नि त सर, 32ले मात्रै भएको त होइन नि।
अब हेर्नु, होइन, हो म आउँदैछु, हेर्नु, त्यही त भने संसदमा त पुर्याएको छ नि त, जनतामा पुर्याएको छ, संसदमा पुर्यायो। यसैले यो जालजेलको व्यवस्था हो।
तर जो अहिले प्रधानमन्त्री छ, जसले 10 वर्ष बन्दुक बोक्यो, सत्ता बन्दुकको नालबाट निस्कन्छ भन्ने त्यो सिद्धान्तलाई प्रयोग गरेर ऊ दीर्घकालीन जनयुद्ध गरे भनेर जनयुद्धमा गयो, त्यही मान्छे, त्यही पार्टी, त्यही नेता, अघि डाक्टर बाबुराम भट्टराईको नाम पनि लिनुभयो, उनीहरूले प्रत्यक्ष कार्यकारी पनि भनेको हो नि त।
प्रत्यक्ष कार्यकारी भनेको हो
तर गिभ एन्ड टेकमा यो संविधान बन्दाखेरि हामीले छोड्नु पर्यो, हामीले त्यो त्यहाँ जान सकेनौँ भनेर यो पनि स्वीकार्य हो नि त।
हो हो।
उनीहरूले
अब अघि मैले भनेको निष्कर्ष मिलेन र
चाहेको त हो नि त यिनीहरूले।
गिभ एन्ड टेक सम्झौता। हामी भन्दा निषेध जरुरी छ, राष्ट्रविरोधीहरूलाई निषेध जरुरी छ, भ्रष्टाचारीहरूलाई निषेध जरुरी छ र पूर्ण रूपमा एउटाले अरू सबैलाई प्रतिबन्ध लगाएर यो कथित बहुदल अन्त्य गर्नु जरुरी छ।
भनेपछि हिटलर त चाहियो चाहियो यहाँले भने, जङ्गबहादुर या हिटलर,
चाहियो चाहियो कुनै पनि हालतमा। त्यसमा
कति त्यो सदाकालको लागि कि निश्चित समयको लागि यहाँले त्यो परिकल्पना गर्नु?
होइन, राष्ट्रको आर्थिक उन्नयनका लागि एउटा निश्चित दशकसम्म
झन्डै एक दशक।
होइन, नेपालमा 5 दशक चाहिन्छ।
अनि जनता त उत्तर कोरियाको जनता जस्तो अवस्थामा पुग्ला नि,
नेपालमा 5 दशक चाहिन्छ किनभने होइन, उत्तर कोरिया होइन, इजरायल जस्तो। उत्तर कोरियामा पनि सिक्न पर्ने केही कुरा छन्। एउटा केटोले चाहिँ गाँजा साँझा भाङ खान थाल्यो भने त्यसका साथी पत्ता लगाएर साथीलाई पनि ल्याएर कोरेर हान्छ, होइन, टोलभरिकालाई ल्याएर बजाउँछ। इजरायलले त्यो गर्दैन नि, मोर डेमोक्रेटिकल्ली उसले गरेको छ। इजरायल हामीभन्दा 7 गुणा सानो छ। उसले 16देखि 24 वर्षसम्मका, सरी पहिला 18देखि 24 वर्षसम्मका सबैलाई अनिवार्य सैनिक स्वयंसेवामा राख्यो र उत्पादनमा लगेर जोड्यो उनीहरूलाई। त्यो उत्पादनमा जोड्ने बित्तिकै पुरै उसले चाहिँ हामीभन्दा 7 गुणा सानो भएर पनि संसारको 60% देशलाई आफ्ना विभिन्न प्रडक्टहरू चाहिँ उसले बेच्न सफल भयो। हामी त 7 गुणा ठुलो छौँ। हेर्नु, संसारमा हामी सानो होइन, मझौला मुलुक हो। 49औँ नम्बरमा त हामी पर्छौँ, तलबाट चाहिँ घटाउँदै लिएर आउने हो भने ठुलोमै। यसैले हामीले उत्पादनमा जोड्ने, युवाहरूलाई अनिवार्य सैनिक स्वयंसेवामा राख्ने, त्यो गर्ने बित्तिकै देशभरिको खाली जमिनमा 2 घन्टा मात्रै काम गर्दा अघिल्लो वर्ष इन्डियाबाट आएको त्यो 57 अर्बको चामल चाहिँ यो आउने वर्षै रोक्न सकिन्छ। प्लान त चाहियो नि, चाहिएन?
तर हामी कहाँ त्यो सोच र भिजन त छैन त।
यसै गरी होइन, भिजन अघि सही भन्नुभयो यहाँले, जहाँ चर्चा हुनुपर्ने हो।
फेरि संसदमा त यो चर्चा हुँदैन,
अघि प्रश्नमा सुरुमा यहाँले जोड्नु भएको थियो, अहिले संसद एक हिसाबले विघटनै हो, विघटनै हो।
विघटनै हो है।
यो के भने हो
यो के हठात रूपमा नि, हठात रूपमा चलिरहेको संसद अन्त्य गर्नुपर्ने, जहाँ बेग्लती कानुन बनाउन बाँकी छ। हामीले कानुन बनाउनका लागि भोट हालेर पठाएको, मैले कस्ता मान्छेले यिनीहरूलाई मतदान गरेर पठाए भन्ने कुरा ती मान्छेहरूको एउटा स्वरूप अघि भनिसकेको छु।
हो।
पटपटी गोडा फुटेका मान्छेहरू, खाली खुट्टा लाइन लागेर धर्को बसेको टोपी र च्यातिएको गन्जी लगाएर यिनीहरूले जिताएर पठाएको छ।
अब हेर्नुहोस्, अघि यहाँले हो
अब यिनीहरूले अझ हठात रूपमा यहाँले भने जस्तो अझ विघटन, संसद हठात रूपमा अन्त्य गर्नुपर्ने जरुरी के थियो?
हो हो
आज केपी ओलीले, हिजो केपी ओलीले के भने काङ्ग्रेसले चल्न नदिएर हामीले बन्द गर्दैछौँ भने, आज केपी ओलीले के भने काङ्ग्रेसले चल्न नदिएर होइन बजेटको तयारीका लागि भने, यहाँलाई चाहिँ के लाग्छ, सत्य कुरा के हो?
अघिको प्रश्नमा यहाँले एउटा जोड्नु भएको थियो नि, यिनीहरूले पनि त यस्तै तपाईँ जस्तै कुरा गरेका थिए नि राष्ट्रवादी हो, त्यहाँबाट जोडिन्छ यो प्रश्नको जवाब। त्यो के हो भने यस्तो भुत्ते राष्ट्रवादीहरूले लुते तानाशाह जन्माउँछ। अहिले भएको लुते तानाशाह जन्माउँछ।
भुत्ते राष्ट्रवादीहरूले लुते तानाशाह।
यिनीहरू तानाशाहै हुन्, अघि मैले भनिनँ अहिले तानाशाह छैन र भनेर भने नि, तर यिनीहरू लुते तानाशाह जो एमसिसी भन्ने बित्तिकै ठप्पा लाउँछ, तपाईँको सारा राष्ट्रघाती सन्धि सम्झौता स्वीकार गर्छ, तर भित्र चाहिँ पुरा तानाशाह जस्तो।
हजुर
यस्तो भुत्ते राष्ट्रवादीहरूले लुते तानाशाह जन्माउँछ। लुते तानाशाहले जहिले पनि कि संसद विघटन गर्छ कि अन्त्य गर्छ र अध्यादेशबाट शासन चलाउँछ। हेर्नु, यो मैले भनेको होइन, यो भनेको तपाईँको IT फ्रोलोभले भनेको the dictionary of philosophy भन्ने पुस्तकमा उहाँले मास कल्चरको बारेमा, भिडतन्त्रको बारेमा व्याख्या गर्दा भन्नुभएको छ।
हजुर,
अहिले भएको नेपालमा त्यही हो। गरियो के, यिनीहरूले तानाशाही चलाइरहेका छन्, देखि देखि अपराधीहरू शासनमा छन् र इतिहासमा पहिलोपटक विश्वको कुनै पनि विश्वविद्यालयमा उदाहरण दिने गरिकनको ठगहरूले शासन चलाएको घोषित रूपमा, प्रमाणित रूपमा, प्रमाणै भएका ठगहरूले, अपराधीहरूले आफै स्वीकार गरेको कुरा जो शासन चलाउन पुगेका छन्, त्यसको उदाहरण अहिले नेपालको सरकार हो। हेर्नु, ठगी गरेको प्रमाण छ, जाहेरी परेको छ, हत्या गरेको कुरा स्वीकार गरेको छ, 70 करोड भनेको छ, अडियो आएको छ। अब आफैले जाहेरी दरखास्त परेपछि अनुसन्धान गर्नुपर्ने मन्त्री जाहेरी पनि प्रमाण हो र भन्छ,
ठाडो जुरी भन्छ,
सही पनि प्रमाण हो र भन्छ।
जाहेरी त जानकारी गराएको हो, त्यो सत्य हुँदैन नि भन्नुहुन्छ। फेरि अर्को गजबको कुरा उहाँ नै रहेछ।
एकैछिन
हिजो चाहिँ सुन प्रकरणमा चाहिँ संसदीय छानबिन चाहियो भनेर 10 हात उफ्रिया चाहिँ उहाँ नै जो अहिलेको गृहमन्त्री हुनुहुन्छ,
हो। अनि सुन, अब हेर्नुहोस् है, यही भनेको योभन्दा बढी झुटो बोल्ने अहिले अघि भने संसारको कुनै पनि देशको उदाहरण दिने भने नेपालकै जान्छ विश्वविद्यालयहरूमा विद्यार्थीले, त्यो पनि अहिलेकै सरकारमा भएकाहरूको जान्छ। हिजो आफै त्यो भनेको छ।
अहिले भाइरल छ हेर्नु त।
अब हेर्नु, जसको बोलीको कुनै ठेगान छैन त्यो व्यक्तिगत चरित्र नै संस्थागत चरित्र बन्छ कि मान्छेहरूको। अब त्यहाँ हेर्नुहोस्, तपाईँको चाहिँ सिकेको, त्यही भएर मैले बेग्ला बेग्लै नामको एउटै दल भनेको हो नि त।
एउटै दलभित्र पनि उपसभापति पनि सहकारी प्रकरणमै जोडिएका छन्, सहमहामन्त्री सहकारी प्रकरणमै जोडिएका छन्, उहाँकै श्रीमती जोडिएको कुरा आइसक्यो।
हो,
यो सबै सहकारीमा ठगी भएको झुन्डले नै पार्टी खोल्या हो कि भनेर मान्छेहरू भन्न थाले के।
होइन, उहाँहरूको त त्यो सदस्य बन्ने योग्यता नै कम्तीमा एकचोटि नेपालको नागरिकता त्यागेको हुनुपर्ने, कम्तीमा तपाईँको दोहोरो नागरिकता लिएको पासपोर्ट बोकेको हुनुपर्ने, कम्तीमा एउटा न एउटा अपराधमा संलग्न भएको हुनुपर्ने, होइन, हुनुपर्ने चाहिँ उहाँहरूको योग्यता रहेछ।
सहकारी ठगेको हुनुपर्ने पनि होला,
कम्तीमा मूल त्यो हो।
जान्नेलाई छान्ने भने त्यो रहेछ है।
त्यही भनेर एकदम जान्ने, सबै अरूलाई गर्न लगाउने, आफ्नो प्रमाण नराख्ने र तपाईँको चाहिँ लुट्ने कुरा जान्ने मान्छे चाहिँ सदस्य बन्ने रहेछ। अब अर्को श्रीमान वा श्रीमती मध्ये एउटा विदेशी हुनै पर्ने पनि योग्यता रहेछ। हेर्नु, अब यस्तो भएपछि देश कहाँ पुग्छ?
तर उहाँ त लड्डु र मिठाई बाँड्नमा पनि माहिर हुनुहुँदो रहेछ, कहिले चक्लेट बाँड्नु भएको छ, कहिले लड्डु बाँड्नु भएको छ। अब यहाँले फेरि काम नदेखा हो कि म सम्झाइदिनु पर्ने हो कि यहाँले नदेखा जस्तो गरे म सम्झाइदिउँ है। उहाँले 24 घन्टा पोखराको लेक साइड खोल्ने निर्णय गराउनु भयो, उहाँले ठमेल 24 घन्टा खोल्ने निर्णय गराउनु भयो, उहाँले दरबार मार्ग 24 घन्टा खोल्ने निर्णय गराउनु भयो। त्यसको उपलक्ष्यमा नयाँ वर्षको उपलक्ष्य पारेर उहाँले चाहिँ लड्डु आफै बाँड्नुभयो। देशको गृहमन्त्री लड्डु बाँड्न निस्कनु चाहन्छु कुरो पनि त होइन होला, ड्राइभर, चालक, सहचालक जम्मैलाई बाँडिराख्नु भएको छ।
आफ्नो ड्राइभर मरेको कुरा लुकाइरहेको छ, अरू ड्राइभरलाई लड्डु बाँडेर के हुन्छ? होइन, हो कि होइन?
उहाँले खास गर्न खोजेको के हो सर? मिराकल हो कि
अनि यसो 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 भयो होइन, बिचरा मिरायल त्यो चाहिँ
अब नगरौँ कुरो नगरौँ भन्दा पनि नगरी सुखै छैन क्या सर हामीलाई।
उहाँलाई होइन होइन, कुरा त गर्नलाई के छ र, हामीले एकदम अब्जेक्टिभली त गर्नै पर्यो नि। अहिले होइन गर्नु, म चाहिँ सरकारमा गएपछि पुरा विदेशबाट चाहिँ त्यहाँ स्टिकर टाँसेर नेपाल चाहिँ फर्काउने अभियान चलाउँछु भनेको सुन्नुभएको थियो होइन?
अगाडि देखिएका दृश्यहरूले यहाँलाई अचम्म लाग्छ कि लाग्दैन भनेर मैले सोधेँ। त्यसको केही समयपछि किन ल्याउने विदेशबाट आफै आउने भन्ने पनि उहाँ नै हो फेरि
अभियान चलाउनुपर्छ, टिकट काट्ने आउने।
आउने एक।
कस्तो योभन्दा अर्को केटाकेटी मान्छे देख्नु भएको छ?
अनि अर्को संसदमा चाहिँ हिजो सुन प्रकरणमा संसदीय छानबिन समिति चाहिन्छ, उहाँहरूलाई हामीले अपराधीकरण गरे हो र छानबिन गर्न त पाउनु पर्यो नि आरोप लागेपछि भन्ने मान्छे त्यही ड्रेस छ, त्यही स्टकोट छ, त्यही कमिज छ, त्यही टोपी छ, त्यही दारी छ, फेरि अहिले उहाँ भनिरहनु भएको छ गृहमन्त्रीमा बसेपछि किन चाहियो?
हो, हो। अनि ठग रहेछ भन्ने त त्यही दुइटा भनाइबाट पुष्टि भयो नि।
अनि केपी ओली र प्रचण्डले फेरि उहाँको संरक्षण किन गर्नु पर्यो?
हिजो भनेको होइन, त्यो त उहाँहरूको पार्टी नै एउटै हो नि, पार्टी एउटै हो नि। अस्ति चाहिँ प्रचण्डलाई भोट हालेनौ भने कारवाही गर्छु भनेर व्हिप जारी गरे होइन त? पार्टी एउटै हो, खालि त्यहाँभित्र तपाईँको चाहिँ पाकेटमारहरूको समूहमा कसैले चाहिँ धेरै खायो कसैले थोरै खायो भनेर झगडा गर्ने मात्रै हो।
त्यसो त काङ्ग्रेस पनि त त्यही हो नि सर। अनि उसले संसद अवरुद्ध गरिरहँदा संसद किन राख्नु पर्यो त, बरु अन्त्य गरिदियो, अध्यादेशबाट चलाइदिउँ।
मैले अघि नै भने नि, कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा यी जति छन् नि, रासोपा, बेग्ला बेग्लै नाम गरेको एउटै दल हो जसले संसदीय व्यवस्था यो व्यवस्था मान्छन्। अब त्यही व्यवस्था जस्तो पाकेटमारीको पेसा त सबैको हुन्छ, तर पनि पाकेटमार बिचमा मुक्का हानाहान हुन्छ नि, भागभन्डा मिलेन भने हुने त्यति हो, अहिले भएको त्यति मात्रै हो।
अहिले भएको त्यही हो। तर सरलाई एउटा प्रश्न व्यापक रूपमा उठिरहेको छ, यहाँले कुनै समय कहाँ कतै बोल्नु भएको रहेछ, मसँग त होइन, गगन थापा सबभन्दा बढी अहिले रवि लामिछानेमाथि आक्रोशित भएको संसदमा देखियो। उनीमाथि पनि नेपालका त कुन चाहिँ नेता होला र आरोप नलागेको, उनलाई पनि प्याक्टबाट ऋण लिएर बाख्रा पालनमा पैसा खाएको, बाख्रा नपालेको, देखाएको, गाडीबाट झारेको, के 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 भनिरहेछन् है।
त्यो सत्यमा आधारित भएर भनेका छन्, तथ्यमा भनेका छन्, अथवा प्याक्टले के भन्छ, उनले कैयौँ पटक यसका प्रष्टीकरण दिएका छन्। स्वयं रवि लामिछानेले गगनलाई बाख्राले नछोड्ने भयो, मलाई चारवटा श्रीमतीले नछोड्ने भयो भनेको पनि म सम्झिन्छु एउटा पत्रकार सम्मेलनमा। यो विषयमा चाहिँ यहाँ बचाउमा उफ्रिनुभयो, गगन थापाको बचाउमा लाग्नुभयो, घुमाउरो पाराले स्वागत नेपाल गगन थापाको पक्षमा लागेर रविमाथि हिर्काइरहेछन् भनेर आइरहेछ। अहिले यहाँको भिडियो पनि निकै त्यो सामाजिक सञ्जालमा देखिरहेछ।
हो नि।
त्यो के हो खासमा गगन थापाको बचाउमा लागे हो तपाईँ?
अहिले पनि भन्छु, मैले चाहिँ कहिले पनि तथ्य प्राप्त नभइकन बोल्दिनँ। मैले गगन थापाको बारेमा त्यो माइतीघर मण्डलामा ओ गगन थापा, ओ रवि लामिछाने, ओ रविन्द्र मिश्र पनि हुनुहुन्थ्यो त्यो बेला होइन, रविन्द्र मिश्र तपाईँहरू चाहिँ सरी रविन्द्र अधिकारी, यी यस्ता नयाँ नयाँ जे यो असमान सन्धि सम्झौताहरूको एमसिसीको विरोध नगर्ने तिमीहरू आमाकै गर्भमा तुइएको भए हुन्थ्यो भनेर बोल्ने मान्छे मै हो। तर मैले बाख्राको विषय जोडेर कहिले पनि बोलिनँ। किन? तपाईँ टोटल डकुमेन्ट्स हेर्नुहोस्, किन मसँग डकुमेन्टहरू इत्यादि सबै रविको बारेमा थियो। अहिलेको सिआइबीको श्यामलाल गेवालीको बारेमा मसँग छ फाइल, उमेर नपुगिकन जागिर खाएको होइन, केही न्यायाधीशहरूको छ। यो बारेमा मैले पहिला पनि बोलेको छु, पछि बोलाउँला एउटा टाइम आएपछि, तर म तथ्य नभई बोल्दिनँ। यसैले त्यो बाख्राको प्रकरण जुन हो, बाख्राको प्रकरणमा मैले अरू विषयमा गर्भमा तुइए पनि हुन्थ्यो यस्तो मान्छेहरू भनेर बोल्ने मान्छे बाख्राको विषय किन जोडिनँ भन्दा त्यो प्रोजेक्टमा कहिल्यै पनि विदेशीबाट एक रकम पनि आएको छैन, एक नम्बर। दोस्रो, त्यहाँ एउटा संस्थाबाट रकम लिने भन्ने हो त्यहाँका साथीहरूले भन्नुभयो।
त्यो प्याक्ट हो,
त्यो भनेपछि म चाहिँ बस्दिनँ भनेर गगन थापा निस्किनु भयो त्यो कम्पनीबाट। त्यो कम्पनी हो त्यो निस्किसकेपछि त्यहाँ अरू कामहरू भए। आफू त्यो कम्पनीमा हुँदाहुँदै यदि गगन थापा त्यहाँ हुँदाहुँदै भएको मिति मै त्यो लिएको भए आफू प्रबन्ध निर्देशक भएकै मितिमा सहकारीको पैसा ल्याएको हो नि टेलिभिजनमा, होइन? हो, यस्तै गगन थापा पनि आफू भएकै मितिमा आएको भए त्यसको जिम्मेवारी लिनुपर्छ। किनकि प्राली भनेको जहिले पनि प्राइभेट लिमिटेड, प्राइभेट लिमिटेड भनेको लिमिटेड लायबिलिटी, लिमिटेड उसको दायित्व हुन्छ। त्यो आफ्नो जति प्रतिशत हुन्छ त्यति नै प्रतिशतको उसको जिम्मेवारी हुन्छ। अब यहाँनिर गगन थापाको सवालमा चाहिँ उनी त्यहाँ भइरहँदाको स्थितिसम्म त्यो केही पनि थिएन, छैन। उनी बाहिर निस्किएपछि अरू साथीहरूले अरू ठाउँबाट रकम लिने भन्ने भएपछि उहाँ बाहिर निस्किनु भयो। हेर्नुहोस् है, यसै कारणले मैले बोलेपछि एउटा वकिल पनि भएको हुनाले मैले तथ्य अरूलाई चित्त नबुझ्न सक्छ, होइन? यो चित्त कैयौँले नबुझाउँदा पनि मैले रविको बारेमा त बोलिरहेकै छु नि त, छैन? अघिल्लो पटकको तपाईँको गृहमन्त्रीले गरेको त्यो उहाँले 30 लाख रुपियाँ चाहिँ स्वास्थ्य उपचार गर्नका लागि खर्च लिनुभएको थियो राज्य कोषबाट, त्यो चाहिँ तपाईँले बुझाउनुपर्छ, त्यो बुझाउनुहोस्, त्यो बाहेक अरू कुरामा मेरो समर्थन छ भन्ने मान्छे मै होइन। उहाँको विरुद्ध पनि मुद्दा हालेको छु त मैले सर्वोच्चमा। त्यसो भएको हुनाले म चाहिँ तथ्यमा गएर बोल्छु। अहिले भनेको रवि, गगन यिनीहरू यो सबै एउटै पार्टीका मान्छे नै हुन्, होइन र?
जे देखियो त्यो तथ्यले देखेको कुरा यहाँले बोल्नु भने बाख्रामा गगन दोषी छैनन्
हो, जुन तथ्यमा जे हुन्छ त्यो मात्रै बोल्ने होइन। बाख्रामा त गगन दोषी छैनन्, बाख्राको केसमा चाहिँ उनी दोषी छैनन्। जसरी सहकारीको पैसा रविले खाएको विषय त प्रमाणितै छ, धितो नराखिकन उहाँले पैसा लिएको प्रमाणितै छ, हो नि होइन?
हो,
अहिलेसम्म उमेश सुवेदी सही गरेर कहीँ ब्याङ्कबाट कसैले पैसा लिएको छ? छ, सहकारीबाट ल्याएको छ, स्वागत नेपालको छ।
छ भने कतै ल्यायो हुन्छ, तर हामीलाई थाहा छैन।
अब जान्नेले चाहिँ गर्छन्।
भने के हुन्छ त अब यिनको केसमा नि संसद पनि अन्त्य भइसक्यो, विरोध गर्ने ठाउँ पनि छैन, संसदीय समिति बन्ने कुरा पनि भएन,
एउटा अघि मैले भने भुत्ते राष्ट्रवादीहरूले जन्माएको लुते तानाशाहले गर्ने, यस्तै लुते तानाशाही भनेको चाहिँ संसद अन्त्य गरेर विघटन गरेर गर्ने हो। अब अर्को चाहिँ सोझो देखिएको रविको ठगीलाई बचाउनका लागि प्रचण्ड र ओलीले
संसद अधिवेशन अन्त्य गरे, योभन्दा गलत हुँदैन होइन त?
अधिवेशन अहिले अन्त्य गरे। होइन, तथ्य यही हो नि, यो बाहेक के हो?
बजेटको लागि के अब म अन्तिमतिर छु, यहाँसँग जति कुरा गरे पनि धित त मर्दैन। अब चुनावमा पनि लड्नुभयो, अहिले इलाममा चुनावका लागि जाँदै हुनुहुन्छ भन्ने सुन्नमा पनि आयो।
हो,
अझ त्यति मात्रै होइन, यहाँ चाहिँ पहिचान पक्षधरले जिताउन जाँदै हुनुहुन्छ भनेर पनि सुन्नमा आएको छ। वास्तविकता के हो यहाँले भन्नुहोला। तपाईँ पहिचान पक्षधर हो, अरू दलका उठिरहेछन्, अरू उम्मेदवार उठिरहेछन्, जसले कोशी प्रदेशको खारेजीको माग गर्दै कोशी प्रदेशकै नाम परिवर्तन गर्नुपर्छ भने ती पहिचानवादीहरूलाई स्वागत नेपालको समर्थन किन? यदि हो भने है, सत्य हो भने, र तपाईँ पहिचानवादीको अथवा पहिचानको पक्षधर हो भनेर मैले प्रश्न सोधेँ।
यसमा एउटा पहिचानको पक्षधरता हो कि होइन, दोस्रो चाहिँ प्रश्नमा आएको कुरा त्यहाँ समर्थन कसलाई हो भन्ने भइहाल्यो।
हजुर,
पहिचानको विरोध गर्नेहरूलाई म मान्छे भन्दिनँ। म यहाँ निधारमा तिलक लगाउँछु, कतिको देखिएको छ कुनै, अहिले फोकस गर्दा मात्रै देखिन्छ होला होइन, सेतो म तिलक लगाउँछु, म गलामा तुलसीको माला लगाउँछु, हेर्नु है,
अहिले देखिएको छैन। हजुर हजुर, राम्रै आँखा तरेर हेर्दा चाहिँ देखिँदो रहेछ हजुर, देखिन्छ।
होइन, राम्रैसँग हेर्दा चाहिँ देखिन्छ होला तिलक होइन, बिहान लगाएर हिँडेको। म जनाइ लगाउँछु। यो मेरो पहिचान नास्ने मास्ने यही अहिलेको संविधानका निर्माताहरूको म विरुद्धमा छु। म तिलक लगाउने, कण्ठी लगाउने, चन्दन लगाउने मेरो पहिचानलाई माया गर्छु। पहिचान केही पनि नभएको मान्छे त्यो मान्छे हुँदैन। यसैले म शङ्खघण्ट बजाउँछु, बिहान बेलुका म पूजापाठ गरेर मात्रै खाना खान्छु। पहिचान चिया जस्तो हुनु हुँदैन, पहिचान सलाद जस्तो हुनुपर्छ। चियामा दुध हुन्छ, चिनी हुन्छ, पानी हुन्छ, मसला हुन्छ, तर पानी त्यसको नाम हुँदैन, त्यसको नाम चाहिँ च्यारङ हुँदैन, त्यसको नाम दुध पनि हुँदैन। दुध पनि छ नि त, चिया भन्ने नामले सबैको नामलाई खाइदियो।
तर
चिया मात्रै हो र त्यो दुध पनि हो नि त। अब हो यसरी अरूको पहिचान मेटाइदिएर एउटा मात्रै नामले प्रतिनिधित्व गर्ने कुरा चियाको प्रवृत्ति। अब सलाद हेर्नुहोस्, सलादमा गाजर हुन्छ, मुला हुन्छ, काँक्रा हुन्छ, अरू फलफुलहरू होलान्, टमाटर हुन्छ।
टमाटर हुन्छ,
त्यो प्लेटमा सलादमा कुनै टमाटर मात्रै चिया जस्तो नाम छैन, गाजर मात्रै त्यसको नाम होइन, त्यसको नाम चाहिँ सलाद हो।
सलाद
अब सलाद चाहिँ त्यहाँ खोज्नु भने सलाद भन्ने चिज चाहिँ भेट्नुहुन्न, होइन?
थरी थरी भेटिन्छ।
हो, त्यो सबैको साझा नाम सलाद भयो। देश चिया जस्तो होइन, देश सलाद जस्तो हुनुपर्छ, जुन नामले सबैलाई समेटोस् एउटा। हेर्नुहोस् है, यसैले पहिचान भनेको चियाको जस्तो अरूको पहिचान नामेट गराउने एकाधिकारवादी पहिचान पहिचान होइन, समन्वयात्मक पनि होइन। हामी पूर्वीय दर्शन त सबैलाई हामी वसुधैव कुटुम्बकम होइन र, पुरै संसारलाई एउटा परिवार ठान्ने हाम्रो पहिचान हो। अब यसो भएको हुनाले त्यहाँ इलाममा यो पहिचानको कुरा गर्दाखेरि एमाले, काङ्ग्रेस, माओवादी, रासोपा यिनीहरू चाहिँ बाहुन पहिचानवादी पार्टी हुन्, यिनीहरू एकल पहिचानवादी पार्टी हुन्।
रासोपा, राप्रपा
तपाईँले त्यो एमालेमा 70 करोड लिएको प्रमाणितै हुँदाखेरि पनि, अडियो आउँदाखेरि पनि दोष हुनुहुन्छ भनेर काखी च्याप्ने ओलीले अलिकति बोली चिप्लिँदाखेरि शेरबहादुर तामाङलाई हटाइदिए मन्त्रीबाट। हो,
हो,
त्यो बाहुन भएको हुनाले बास्कोटालाई जोगाए।
राजीनामा त दे बास्कोटाले
त्यो होइन, राजीनामा दिएको अहिलेसम्म पनि तपाईँको चाहिँ उनी निर्दोष हुन् त एमाले भनिरहेछ नि ओलीले, शेरबहादुरले त गलत हो भनेर हटाएको हो नि। राजीनामा दिनु भनेको कारवाहीबाट मुक्तिको षड्यन्त्र हो, राजीनामा होइन कारवाही हो चाहिने, हो कि होइन?
हो,
राजीनामा खाएपछि उनले लुटेको राज्यकोषमा फर्कियो? फर्किएन। राजीनामा जहिले पनि लुटलाई बचाउ गर्ने षड्यन्त्र हो। हेर्नु, अब शेरबहादुर तामाङलाई त्यसो गरे त्यो सोझो जनजाति भएकोले। तपाईँ यता हेर्नुहोस्, यो रास्वपामा रवि लामिछानेले पैसा मागेको कुरा अडियो प्रमाणितै आएको थियो होइन, 24 घन्टाभित्र हटाएँ भनेर पुरा हिरो पल्टिने, उनको बारेमा चाहिँ जाहेरी दरखास्तै आउँदा पनि हट्न नपर्ने, यो बाहुन पहिचानवादी, एकल पहिचानवादी पार्टी हो।
ढाका कुमारको।
त्यसैले त्यो सोझो ढाका प्रसादलाई चाहिँ त्यहाँबाट हटाइयो। कोही मान्छे त्यहाँ रास्वपाको उम्मेदवार कुनै लिम्बू छ भने इलाममा त्यो मिलन लिम्बू हुँदैन, त्यो मिलन लामिछाने हुन्छ, मिलन बाहुन हुन्छ। ऊ एकल पहिचानवादीलाई तपाईँको चाहिँ मलजल गर्ने मान्छे हुन्छ।
अर्को सुहाङ भन्ने मान्छे एमाले त्यहाँ उम्मेदवार, त्यो चाहिँ सुहाङ ओली हो, सुहाङ नेम्बाङ होइन। कुनै एउटा लिम्बू, राई, मगर, गुरुङ, तामाङ तपाईँको एमाले हुन सक्दैन, ऊ काङ्ग्रेस वा राप्रपा वा रासोपा हुन सक्दैन। हेर्नु, यदि त्यसो भयो भने ऊ त्यो जनजाति आदिवासी मूलवासी रहँदैन।
भनेपछि काङ्ग्रेसले चाहिँ काङ्ग्रेसकै उम्मेदवार उठाएछ त होइन त? डम्बर खड्का
काङ्ग्रेसले आफ्नो उम्मेदवार चाहिँ उठायो। अब काङ्ग्रेसको मूल प्रवृत्ति हेर्नुहोस्, तपाईँ मूल प्रवृत्ति हेर्नुहोस्। अहिलेसम्म तपाईँको बलबहादुर राई नेपालको इतिहासमा सबैभन्दा धेरै पटक
कार्यवाहक प्रधानमन्त्री
कार्यवाहक प्रधानमन्त्री हुनुभएको मान्छे। पार्टीभित्र हेर्नुहोस्, कहिले प्रधानमन्त्रीसम्म उहाँलाई कार्यवाहक चाहिँ उहाँलाई चाहिने, मतलब उहाँलाई दिन पर्ने, उहाँलाई चाहिएको होइन। यो जनयुद्ध भन्नेमा 17,000 मान्छे जो मरे नि, त्यो मध्ये 11,000 मान्छे चाहिँ दलित समुदायका मान्छे मारे, दलित समुदायका 11,000।
जनजाति
अब यिनको पहिचान हेर्नुहोस् तपाईँ, एमालेको पहिचान हेर्नुहोस्। काठमाडौँका नेवार महिलाको प्रतिनिधित्व शङ्कर पोखरेल र ईश्वर पोखरेलको श्रीमतीले गरे संसदमा, हो, जनजाति नेवार कोटामा।
हो
वामदेव गौतमको श्रीमतीले राई लिम्बू महिलाको प्रतिनिधित्व गरेर संसदमा बस्नुभयो, हो।
हो,
अब मधेसीको प्रतिनिधित्व राज्यलक्ष्मी गोल्छा, एकचोटि काङ्ग्रेसबाट, एकचोटि एमालेबाट, एकचोटि माओवादीबाट, होइन, तिनटै पार्टीको तर्फबाट एकैचोटि उहाँको नाम थियो समानुपातिकमा। मैले त्यो बेला लेखाएको थिएँ लेख। अब यिनीहरूको पहिचान हेर्नुहोस्, के काठमाडौँका महिला नेवार महिलाको प्रतिनिधित्व पोखरेलको श्रीमतीबाट हुनसक्छ? हेर्नुहोस्, त्यो भूमिगत कालमा म यहाँ चाहिँ रिपोर्टिङ गर्दाखेरि यो काठमाडौँको चाहिँ नेवार राज्यको प्रमुख चाहिँ झक्कु सुवेदी हुनुहुन्थ्यो।
मेरो काका हुनुहुन्छ उहाँ फेरि।
काका हुनुहुन्छ होइन? अब रोल्पाकै मैले उहाँलाई भूमिगत कालमै पनि भेटेको छु, पछि पनि भेटेको छु, होइन, धेरैचोटि सँगै कुरा, रोल्पै पुगेर पनि भेटेको छु।
हो,
अब तामाङ सालिङको प्रमुख चाहिँ यता अग्नि सापकोटा हुनुहुन्थ्यो। हेर्नु, अब पूर्वतिर हेर्नु भने तपाईँको खम्बुवानको प्रमुख चाहिँ भवानी बराल। हेर्नु, मारेको छ, मराएको छ, जनजाति इत्यादि सारा, अनि पद चाहिँ आफू आफूले लिएर बसेका छन् बाहुनहरूले। म पनि त बाहुन हो नि त, होइन? तर म बाहुनको कुलमा जन्मिन प्लान बनाएर जन्मेको हो र? मलाई थाहा थिएन मान्छेले त बाहुन होस् बाहुन होस् भन्थे। म बच्चैबाट जन्मेदेखि नै मलाई त्यो सुनाइदिएको थिएन भने त म त मान्छे मात्रै हुन्थेँ नि, होइन र? म कहाँ जन्मिएँ, कसरी जन्मिएँ, यो किन जन्मिएँ, यो एउटा आध्यात्मिक पक्ष छ, आफ्नो चाहनाले भएको होइन, यो आध्यात्मिक पक्ष छ।
किन जन्मिए? आफ्नो चाहनाले भएको कुरा हो।
तर जो जो मान्छेहरूका जे जे पहिचानहरू छन् नि, ती पहिचानलाई सम्मान गर्ने मान्छे अहिले पूर्वमा अरू चाहिँ एकल पहिचानवादीको तर्फबाट बनेका छन्, यिनीहरू प्रयोग गरिएका पात्र हुन्। जस्तो कि जहिल्यैभरि गिरिजाप्रसाद कोइरालाको प्रेस विज्ञप्ति लेखेर बस्ने जयप्रकाश प्रसाद गुप्ता, जसलाई गिरिजाले सञ्चार मन्त्री पनि बनाए, जहिल्यै पहाडे सत्ताको चाकरी गरेर उनी पार्टीमा भइरहे, उनी चाहिँ तपाईँको मन्त्री भइरहे। जुन दिन भ्रष्टाचारको प्रमाण भेटियो नि, त्यो दिन म मधेसीलाई पहाडेले चाहिँ जेल हाले मधेसी भनेर भन्दै गएँ। मैले लेखेको छु त्यो बेला लेख, मधेसी यो जयप्रकाश प्रसाद गुप्ता होइन, मधेसी यस्तो भ्रष्ट हुँदैन, मधेसी सबभन्दा इमान्दार हुन्छ। हाम्रो सिमानामा
सीमा जोगाउने त
सीमा जोगाएर विदेशीबाट तपाईँको चाहिँ कैयौँ अवस्थामा बलात्कृत भएर युवाहरू सबै दुबई, कतार, अरब, मलेसिया गएका छन्। त्यहाँ सीमा बचाएर बस्ने हाम्रो देशभक्त महिला मधेसी चेलीबेटीहरूको नाम बजाएर अनि मधेसी हुने तपाईँको जयप्रकाश प्रसाद गुप्ता मधेसी इमान्दार हुन्छ, देशभक्त हुन्छ, यस्तो भ्रष्ट हुँदैन, भ्रष्ट मधेसी हुँदैन भनेको थिएँ मैले। जीवनभरि तपाईँको बाहुन सत्ता, पहाडे सत्ता नै भनौँ वा जनजातिको आन्दोलनलाई दबाउन भूमिका खेल्ने आइजिपी भएको हेमबहादुर गुरुङज्यू जब भ्रष्टाचारको प्रमाण भेटियो त्यसपछि जेल पठाइयो नि, उहाँले जीवनभरि जनजातिको कुरा कहिले गर्नुभएन, तर भ्रष्टाचारको प्रमाणित भएपछि गुरुङ ड्रेस लाएर जेल जानुभयो।
मलाई बाहुनहरूले जेल हाले भन्दै। आफैभित्र भएका यस्ता आफ्नो त्यो वंश, परम्परा, धर्म, संस्कृति, त्यहाँ त प्रकृतिको हामी पूजक हो नि। किरातेश्वर महादेव मान्छौँ हामी, महाभारतमा किरातेश्वर महादेवको चर्चा छ। हामी पहाड मान्छौँ, खोला मान्छौँ, रुख मान्छौँ, होइन, ढुङ्गा मान्छौँ, हामी प्रकृति पूजकै हो नि।
ढुङ्गा मान्छौ
त्यो भएको हुनाले हामीले यो सारा पहिचानलाई नष्ट गर्ने जिम्मेवारी त्यहीँ भित्रका मान्छेहरूले पाएका हुन्छन्। ती मान्छेहरू चाहिँ अहिले काङ्ग्रेसको उम्मेदवार भएका छन्, रासपाको उम्मेदवार भएका छन्, एमालेको उम्मेदवार भएका छन्, माओवादीको उम्मेदवार भएका छन्, जो यो आफ्नै वंश, परम्परा, कुल, धर्म मास्ने प्रतिनिधिहरू हुन्। अब हो यस्तालाई जहिल्यै पनि ठुला भनिएकाहरूले प्रयोग गर्छन्। साथी र शत्रु छुट्याउने कुरा, तपाईँको बैरी र मित्र छुट्याउने कुरा साह्रै गम्भीर कुरा हुन्छ। पञ्चायतकालमा एउटा गीत थियो, तपाईँको चाहिँ साथी शत्रु छुट्याउन चिन्न गाह्रो छ, बैरी मित्र खुट्याउन झनै गाह्रो छ भन्ने। यो अहिले त्यस्तै देखिन्छ त्यहाँ। त्यसो भएको हुनाले कसैले पनि मुडा चिन्हमा डेकेन्द्र थेगिमज्यूलाई इलामवासीहरूलाई मतदान गर्न आह्वान गर्छु खुलेआम।
भनेपछि यहाँको समर्थन चाहिँ कसलाई रहन्छ? त्यसको मत माग्नका लागि यहाँ जाँदै हुनुहुन्छ इलाम।
हो, मुडा चुनाव चिन्ह।
यहाँलाई अग्रिम शुभकामना पनि छ। अब अन्तिममा बिट मार्न खोजिरहेको छु म। यहाँको अस्ति एउटा भिडियो चाहिँ सार्वजनिक भएको छ, यहाँहरूको एउटा कार्यक्रमको, सूर्यनाथ उपाध्याय जो अख्तियारको पूर्व प्रमुख हुनुहुन्छ, उहाँमाथि यहाँहरूले अपमान गरे हो।
मान हुनेको पो अपमान हुन्छ त। अहिलेसम्म पत्रकारहरूले त्यो किन त्यस्तो गर्नु मलाई थाहा छैन, उहाँलाई बोलाएर बुर्का लगाइदिएर पठाउने काम गर्नुभयो। बुर्का खोल्न पर्थ्यो। पत्रकारहरूलाई जानकारीको अभावको कारणले मूल प्रश्न कहिले पनि सोधेनन्।
के का लागि बोलाउनु भएको थियो?
नेपालका होइन होइन, त्यहाँ त मैले नै बोलाएको कार्यक्रममा।
तपाईँ आफैले बोलाउनु भएको भन्ने सुन्यो। हो
त्यो कार्यक्रमको म मोडरेटर थिएँ। मोडरेट गर्ने एउटा मोडालिटी हुन्छ कार्यक्रमको, अर्को एमसी गर्ने मोडालिटी हुन्छ। एमसी गर्नेले आफ्ना टिप्पणी राख्दैन, केही पनि गर्दैन, प्रतिप्रश्न गर्दैन। तर मोडरेट गर्नेले चाहिँ प्रतिप्रश्न गर्छ। कार्यक्रम सञ्चालनको एउटा यहाँले पनि चाहिँ होइन पढ्नु भएको विषय नै हो।
हजुर,
मैले मोडरेट गरेको थिएँ त्यो प्रोग्राममा र मैले खास गरिकन उहाँ नै हो पहिलो मान्छे जसले ललिता निवासको मुद्दालाई, त्यो भ्रष्टाचारलाई थुनेर राख्नुभयो। उहाँले तामेलीमा यो मुद्दा राखिदिएर त्यसलाई यतिका वर्षसम्म छोपेको छोपै गरेर अरू धेरै मान्छेहरूलाई त्यसमा चाहिँ अनावश्यक ढङ्गले तानिन पनि साँच्चै भ्रष्टाचार गरेकाहरूलाई जोगिनका लागि, जोगाउनका लागि भूमिका खेल्नुभयो। तामेलीमा राख्ने भनेको अब मुद्दा नचलाउने, फाइल थन्क्याउने भन्ने हो। तामेली भनेको फाइल थन्क्याउने। त्यो फाइल थन्क्याउने निर्णय उहाँले गर्नुभएको थियो पहिलोपटक। त्यो फाइल थन्क्याउने निर्णय उहाँले गर्दाखेरि त्यसमा धेरै न्यायाधीशहरू पनि थिए। हाम्रो चाहिँ खिलराज रेग्मीज्यू नै हुनुहुन्थ्यो होइन, तपाईँको चाहिँ धेरै अरू न्यायाधीशहरू पनि हुनुहुन्छ, बलराम केसीज्यू हुनुहुन्छ लगायत कुनै न कुनै प्रकारले व्यक्तिकै हो भनेर त्यसलाई भनिदिनु भयो। उहाँले के गर्नुभयो भने त्यो किन त्यसरी तपाईँले फाइल थन्क्याउने निर्णय गर्नुभएको थियो भन्ने मेरो प्रश्न थियो।
त्यति प्रश्नमै उठेर हिँड्दैन भने चोरको खुट्टा काट भनेपछि खुट्टा ताने जस्तो
त्यति मात्रै हो। अनि उहाँले यहाँ उहाँका विरुद्ध अख्तियारमा पनि एउटा मुद्दा परेको थियो, त्यो आदरणीय ध्रुवलाल श्रेष्ठज्यू वरिष्ठ अधिवक्ताज्यूले हाल्नुभएको थियो।
ध्रुवलाल श्रेष्ठले
उहाँलाई पनि कार्यक्रममा राखिएको थियो। तपाईँहरू दुवैजना मिलेर चाहिँ कसको पैसा खाएर मलाई यसरी सोध्नुभयो भन्नुभयो, मलाई त्यो
तपाईँले मेरै गाडी मेरै पेट्रोल खर्च गरेर म देशव्यापी हिँडेको छु भने चाहिँ सुनेको थिएँ मैले पनि।
हो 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 गरिरहेछौँ हामी त्यसरी होइन।
त्यसपछि उहाँ जुरुक्क उठ्नुभयो।
अनि मैले उहाँलाई के भनेको थिएँ भने अर्को प्रश्न, तपाईँले तामेली राख्नुपर्नेको कारण त्यो जग्गा व्यक्तिको नाममा गइसकेको देखिएकोले, व्यक्तिको नाममा गइसकेको देखिएकोले अब केही गर्नु परेन भनेर तामेलीमा राखेको भन्नुभयो। व्यक्तिको नाममा सरकारी जमिन गएको देखिएपछि त किन गएछ भनेर अनुसन्धान गर्नुपर्ने अनुसन्धान आयोगले व्यक्तिको नाममा गइसकेको रहेछ, व्यक्तिकै हो रहेछ भनेर अनुसन्धान नगरी बस्ने कुरा हाम्रो अपराध संहिताको अहिलेको हेर्ने हो भने पनि दफा 99ले अनुसन्धान गर्नुपर्नेलाई अनुसन्धान नगर्दा र अनुसन्धान नगर्नुपर्नेलाई गर्ने, जस्तो एकजना विद्यार्थीलाई पुलिसले आफै रिभल्भर गाडीमा हालिदिएर चाहिँ फसाउन खोजेको थियो नि होइन, हो यस्तो खालको गरेछ भने त्यसलाई पनि 6 महिना कैद गर्ने व्यवस्था छ।
हजुर,
अनि अनुसन्धान गर्नै पर्ने व्यक्तिको नाममा गइसक्यो भनेपछि त झन् पर्थ्यो, त्यो चाहिँ किन गर्नु भएन तपाईँले भनेपछि अनि उहाँ उठेर हिँड्नु भएको भएको यति मात्र हो। र उहाँलाई जसरी भ्रष्टाचार विरोधी एउटा चाहिँ प्रशासकको रूपमा लिन्थ्यो त्यो सारा कुरा झुटा हो र त्यो मुखुन्डो खुलेको छ।
मुकुन्डो खोल्यो हस्, यहाँसँग कुराकानी गर्दा गर्दै धेरै समय पनि गयो, अझै गर्न मन थियो तर के गर्नु, समयले साथ दिँदैन। फेरि अर्को बसाइमा यहाँसँग अर्को महत्त्वपूर्ण विषयमा कुराकानी गर्नेछु। यहाँको इलाम यात्रा सफल रहोस् र यहाँले अपेक्षा गरेको अपेक्षा पूर्ण होस्। समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
आभार व्यक्त गर्छु।
हस् हस्।
धन्यवाद ज्ञापन गर्छु।